गरी खाने भाँडो मिडिया भयो, जे पाए त्यही बोल्ने म भएँ कि।
बाजे नमस्ते। बाजे किन नबोल्या? नमस्ते भनेको छु त बोल्नुस् न।
के तपाईँलाई मैले भनिसकेँ त?
भनिसके रे होइन, कतिखेर भन्नुभयो?
46 पछाडिको कुरा गर्दैछु।
46 पछाडिको कुरा रे मतलब?
गिरिजा प्रसाद कोइराला जब चाहिँ मुलुकको प्रधानमन्त्री भए नि,
या बाजे यस्ता हावादारी कुरा नगर्नु न, हजुर त बौला हो क्या।
त्यति तपाईँले मलाई त्यो हिसाबले बुझ्नु भएको रहेछ, धन्यवाद तपाईँलाई।
या बाजे हजुर बौला आएन भने को हो?
तपाईँ चाहिँ को हो नि?
या बाजे चिन्नु भएन, म हजुरको रोस्ट हान्ने मान्छे हो।
हावादारी कुरा गर्नुहुन्छ।
तपाईँले मेरो अहिलेसम्म भिडियो हेर्नु भएको छैन क्या हो?
मैले हेरेको थिएँ बिहान।
ए हेर्नु भएको थियो? च्यानललाई गएर सब्सक्राइब पनि गरिदिनु होला। ए साँच्ची हजुरले साथीभाइहरूसित चुरोट माग्दा पनि कसरी माग्नुहुन्छ?
ल्याउन साथीभाइ अलिअलि यसो ऋण दिइराख न, तिरौँला न।
अनि मैले हिजो दिएको चुरोट कति बाँकी छ नि?
त्यो सिद्धियो।
चिप दियो रे। होइन हौ बाजे, तपाईँले दिनमा एक प्याकेटै सिद्ध्याउनुहुन्छ क्या?
हो नि।
बस छोडिदिनुहोस् यो कुरा। ए साँच्ची अनि हाम्रा देशका नेताहरू त भारतको इसारामा चल्छन् भन्छन् नि, के हो कुरा?
भारतको नभन्नु न, इन्डियाको।
भारत र इन्डिया एउटै त हो नि बाजे।
भारत र इन्डिया फरक हो कि?
यो कुरा सबै छोडौँ, अब पानी पनि पर्न लाग्छ होइन बाजे? त्यसो भए तपाईँ एकछिन केबी बासित कुरा गर्दै गर्नुहोस्, म चाहिँ अब अर्को भिडियोमा आउने गरी जान्छु।
जनता चाहिँ रोगशोक र भोकले चाहिँ छटपटाएको बेलामा उखान टुक्का भन्दै हिँड्ने यस्ता गफाडीका कुरा मसँग नगर्नुहोस् तपाईँले।
बाजे नाटक नगर्नुहोस्, खुरखुर कुरा गर्नुहोस्।
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
काल्पनिक कुरा चाहिँ मसँग नगर्नुहोस् है।
काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने।
अनि अब यो गर्छु र त्यो गर्छु, त्यो गर्छु र यो गर्छु मात्रै भनेर चाहिँ समय बिताउने।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
भनेपछि यिनीहरू गफ मात्रै गर्ने गफाडी हुन्।
सबै यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ।
तपाईँले उल्टो कुरो गर्नुभयो है मसँग।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनुहोस् अनि मसँग कुरा गर्नुहोस् यस्तो विषयमा।
अरे साइड लाग, साइड लाग, साइड लाग।
ए बहिनी।
हजुर।
हिजो त तिमी रोथ्यौ अरे, तिम्रो मम्मीले भन्नुभएको के अरे नि?
त्यो रोएको होइन के?
नरोएको भए त्यसलाई के भन्छन् त नि?
थाहा छैन।
त्यसो भए तिमीलाई के थाहा छ त नि?
घडीमा हेर्नु, 12 पछि के आउँछ? 1 आउँछ, 1 पछि के आउँछ? 2 आउँछ।
तिमीलाई 1 पछि 2 आउँछ भन्ने कुरो थाहा रहेछ। ल भन त, त्यसो भए 2 पछि कति आउँछ?
त्यो चाहिँ थाहा छैन।
त्यत्री ठुली भएपछि त 2 पछि कति आउँछ भन्ने कुरो थाहा हुनुपर्ने हो नि।
थाहा भएपछि अनि हजुरकोमा आएर भन्छु।
भने पनि भन, नभने नि नभन। ए साँच्चै अस्ति के का लागि रोएको त्यो चाहिँ भन त।
ए?
हो र, के का लागि रोथ्यौ भन न यार।
म पनि मान्छे हो, फिलिङ्स हुन्छ।
ए फिलिङ्स भएर रोकी हौ?
आँसु झर्छ रोएको भनेको।
ए आँसु नआइकन रुनेलाई के भन्छ त?
बोल्दा बोल्दा त भकभकेको भनिन्छ नि।
अब यिनी कुरा छोड्यौ, अनि तिमीभन्दा सानो साना केटाकेटीले गर्लफ्रेन्ड बोयफ्रेन्ड लगाएर हिँड्दा रहेछ नि, अनि त्यो देख्दा तिमीलाई के?
जुरुक हुन्छ, जुरुक जुरुक हुन्छ।
ए त्यसो भए बोयफ्रेन्ड भयो भने अलि खासै हुन्छ क्यारे?
अहिलेसम्म 3-4वटा बनाएँ।
3-4वटा त भुपु होला नि के अरे नि, अहिले त छ कि छैन?
छैन, छैन।
ज्यान स्यान परेको खाइलाग्दो पाए त लभसप गर्ने होला नि।
होइन, यो कुरै नगरौँ।
कुरा नगर्ने भए नगरौँ। ए साँच्ची अस्ति खतरा मुभी लाएको थियो अरे त, हेऱ्यौ कि हेरिनौ?
केही पनि मैले हेर्दिनँ दाइ।
ए केही पनि हेर्दिनौ? त्यसो भए तिमी र म बिहे गरौँ न त।
हुन्छ।
ए त्यसो भए बिहे नि भइसकेपछि त सबै कुरा जाँचबुझ गर्नु पर्यो नि। म त फेरि जाँड रक्सी खान्छु नि, केही त गर्दिनौ नि।
आउट हो घरबाट बाहिर।
के अरे के अरे फेरि भन त।
आउट हो घरबाट बाहिर।
जाँड रक्सी खान नपाए त बिहे क्यान्सल। सम्पूर्णमा नमस्ते। मैले चाहिँ धेरै दिनपछि भिडियो हाल्न पाएको छु। मेरो व्यस्तताको कारण मैले भिडियो हाल्न पाएको थिएन, त्यसको लागि सरी। अब आउने दिनहरूमा दिन प्रतिदिन त भिडियो हाल्न नसके पनि हप्तामा एउटा भिडियो हाल्ने बाचा गर्छु। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला। अनि हामी चाहिँ 600 सब्सक्राइब नजिक नजिक छौँ, पुर्याइदिनु होला 600 जति सक्दो चाँडो भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। बाई। हाम्रो नेपाल बिग्रिनुमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यी तीन भनिन्छ।
तर मैले चाहिँ आज यस्तो एक व्यक्ति लिएर आएको छु, यस्ता व्यक्ति भएर पनि हाम्रो नेपाल बिग्रिएको भन्ने मलाई लाग्दछ। त्यो हुनुहुन्छ हाम्रो चाउमिनवाला। उहाँलाई चाहिँ हाम्रो नेपाल बारेमा के के थाहा छ त म सोध्दैछु। सुरुमा सोध्छु, हेलो बाजे, ल भनिदिनुहोस् त, हाम्रो नेपालको राष्ट्रिय जनावरको नाम के हो?
नेपालको राष्ट्रिय जनावर हात्ती।
बडा हरामी हो बेटा।
ल तपाईँले देखिसक्नुभयो, नेपालको राष्ट्रिय जनावर हात्ती रे। अब यसलाई अरू के प्रश्न सोध्नु, यस्तै यस्तै सोधौँ, कतिको जाने रहेछ म चेक गर्छु आज। ल कलुवा भन त त्यसो भए नेपालको राष्ट्रिय चराको नाम के हो?
भँगेरो।
तिमीले नाइ जानेरै त बोले हौ नि।
अलिअलि जानेर।
मेरो त कम्फर्ट तातेर आइसक्यो भने। ल त्यसो भए भन त ल, हाम्रो देशको माउन्ट एभरेस्ट सबभन्दा पहिला चढ्ने व्यक्ति को हो?
मै हुँ।
बरु मैले भैँसीले बरु गाई ब्यायो भनेर पताउँछु, तर तिमी माउन्ट एभरेस्ट चढ्यौ भनेर पताउन्न कि, बुझ्यौ नि?
नै।
त्यसो भए ल भन त, माउन्ट एभरेस्ट नेपालको कुन ठाउँमा छ?
काठमाडौँको बेलायत।
मेरे को जानता नहीं है ये।
होइन हो, यो कहाँबाट नेपालमा फेरि बेलायत आएछ? यो मान्छेले भातै नखाएर बोले क्या यार, कतिखेर खान्छौ भात?
राति 11 बजे।
ल भात चाहिँ अलि चाँडै खाने गर्नु, 11 बजे खाँदा फेरि स्वास्थ्य पनि खराब हुन्छ। अरू नआए पनि नेपालको राष्ट्रिय गाना त आउला त, खै गाउ त।
सैयौँ सैयौँ ढुङ के हो?
बारी यार, तिमी बरु चाउमिन खान्छौ अरे। ल चाउमिन खाएर आऊ त, बल्ल बुद्धि पलाउँछ कि।
कहाँ से आते हैं ये?
कति चाँडो खाएको त्यस्तरी त यार कुखुराले मकै पनि खान्न होला यार। ल अब चाहिँ खाना त खायो, ल ठिकै छ, अब चाहिँ बुद्धि त पला होला, अलिअलि इङ्ग्लिस पनि हान्ने त होला नि केटीहरू देखेपछि, होइन?
ओ शान्ताजी, ओ शान्ताजी, you are here coming. English फेरि बुझ्छन् कि बुझ्दैनन् फेरि?
तिम्रो इङ्ग्लिस पनि खत्रै रहेछ, ल मैले माने। अनि तिमीले चाउमिन त खान्छौ, तर तिमीलाई के भनेर बोलाउने नि?
महाकाले।
महाकाले दाइले अहिलेसम्म रेखा थापालाई देख्नु भएको छ कि नै?
यहीँ त बसेछन् रेखा।
होइन होइन, रेखा थापा त होइनन् बारे।
होइन के अनुहार मिल्छ भनेको।
दिदी भन्नुहोस् त, हजुरले चटपटी बनाउन लागेको कति समय भयो?
त्यो क्यामेरा बन्द भएपछि भन्छ।
दिदी नाटक नगर्नु, त्यही पासी भन्न पनि कि क्यामेरा अफै हुनुपर्छ।
होइन।
लाज मान्नु पर्दैन कि दिदी, छिटो भन्नु न।
बाहिर बाहिर कसैले पनि भन्नुहुन्छ जस्तो लाग्दैन।
भन्नु भए हुन्छ नि, हजुरले पो सुन्नु भएन होला त, अरूले त भन्नु भए हुन्छ, हजुरले पनि भन्नु न।
तर मैले चाहिँ भन्दिनँ।
मेरे पास कोई अल्फाज नहीं है, मुझे माफ कर दे आप लोग सारे, मुझे छुट्टी दे दें, मैं इस दुनिया से छुट्टी चाहता हूँ।
दिदी हजुरले त बेला बेलामा बोयफ्रेन्ड पनि बनाउनुहुन्छ अरे।
बनाउँछु।
दिदी त्यसो भए भन्नुहोस् त, बोयफ्रेन्ड बनाएपछि के के हुन्छ?
थाहा छैन।
दिदी त्यसो भए त हजुर इक्जाममा फेल हुनुहुन्छ होला है?
कहिलेकाहीँ सेकेन्ड थर्ड हुन्थेँ।
First second? त्यसो भए दिदी मलाई भन्नुहोस् त, फर्स्ट सेकेन्ड हुन कतिवटा क्वेसन मिलाउनु पर्छ?
10वटा जति।
कौन है ये लोग?
जम्मै 10वटा हो? त्यसो भए तपाईँ कलेज पनि जानुहुन्न होला होइन?
कलेज जाँदिनँ तर।
मैले सुनेको आजकल त हजुरले बहुत पैसा छाप्नुहुन्छ अरे नि त।
छापेको भने त मेसिन ल्याएर छापेर निकाल्दै चलाउँदै गरे भइहाल्यो नि। मैले कति घर बनाइसक्थेँ होला छाप्ने भए त, होइन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हो त होइन, पैसा त छाप्ने होइन, कमाउने पो हो। अनि भन्नुहोस् न, मेरो भिडियो कतिको हेर्नुहुन्छ?
हेर्दिनँ त्यति धेरै।
कति हेर्दैन अरे? हामी के शत्रु हो भिडियो नहेर्नुलाई? हेरिदिनुहोस् न, हामी त हजुरहरूको हेरिदिन्छौँ।
भन्दा शत्रुता यो भन्न चाहिँ मिल्दैन, तर हेरेको छैन, त्यति धेरै इन्ट्रेस्ट लाग्दैन।
ए त्यसो भए भिडियो हेर्नमा इन्ट्रेस्ट छैन भने त किस खानमा इन्ट्रेस्ट त होला नि, त्यसो भए खाइदिनु।
तपाईँ त कस्तो हुनुहुन्छ?
कस्तो हुनु नि, अनमोल केसी जस्तो छु। के अनमोल केसी जस्तो लागेन?
थाहा छैन, थाहा छैन।
दिदी अब चाहिँ अन्तिम अन्तिमतिर आयौँ, भन्नुहोस् त एकैताल हजुरलाई यति मिठो गीत गाउन कहाँबाट आउँछ?
यहीँबाट आउँछ, थाहा छैन कहाँबाट आउँछ।
तिम्रो म हुने भए भइसकेँ, अब म सबै तिम्रो लगाइदिइहाल्छु नि, किन टेन्सन गर्छौ? अब तिमी मेरै हो।
यो खुट्टामा चाहिँ लगाउ ल, धेरै नै रहर गरेछ।
मलाई सुरुदेखि नै देख्दा बित्तिकै रिहाल चुहाउँदै आइरहेको थियो।
बिचरा त्यो हजुरको एक्स के गर्छ त अब?
अब सुँग्दै बस्छ।
ए अँ भन्नुहोस् त।
तिमीलाई थाहा छ म
हजुर मान्छे हो भन्ने थाहा छ, अरू केही थाहा छैन। के अरे अलि राम्रोसित सुनेर फेरि भन्नु त। ए सिल्लु दिदी त्यो ब्लाइन्ड डेटबाट आएको? अँ त्यसो भए तपाईँले त ऱ्याप स्याप हान्छु भन्नुहुन्थ्यो त, खै एउटा ऱ्याप गीत सुनाइदिनु त त्यसो भए।
ये तो टट्टी है।
तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
अब मेरो नयाँ आउन लागेको ऱ्याप सङ त्यसले चाहिँ तहल्का पिट्नेवाला छ। जति पनि नेपालमा ऱ्यापर हुनुहुन्छ उहाँहरू अब इन्डियन एम्बेसीको बाहिर भिजा लाउन ट्याक्क लाइनमा बसे हुन्छ।
Hot Talk with Silu Pokharel podcast.
होइन सिल्लु बेबी, ए सरी सिल्लु दिदी त अनि कहाँ ऱ्यापर, नेपालका ऱ्यापरहरू त इन्डियाको के भिसा लाएर रेडी बसे हुन्छ भन्नुभएको थियो, अहिले त कहाँ पोडकास्टमा welcome छ पो भन्नुहुन्छ त, के हो कुरो? होइन सिल्लु बेबी, ए सरी सिल्लु बेबी मात्रै भन्न आउँछ। सिल्लु दिदीले त कहाँ किस खाने बित्तिकै मान्छे त डल्लो त, के हो कुरो?
अनएक्सपेक्टेडली त्यो किस आउँदाखेरि मान्छे अनकन्सियस हुन्छ, मतलब अनकन्सियस भएर मेरो आफ्नै वेट मैले थाम्न नसकेँ क्या।
भने बुढीले जे भन्छन् त्यो मान्न पर्छ।
ल सबै कुरा मान्ने भन्दैमा के ल बुढीले एक दिन ए म त यस्तो भएन, म अरूको पोइसित गएर सुत्छु भन्लान् अरे, के त्यो कुरा पनि मान्ने त? म त यस्तो भएन, म अरूको पोइसित गएर सुत्छु भन्लान् अरे, के त्यो कुरा पनि मान्ने त? ल अब यो कुरा सब छोडाम, अन्तिम अन्तिममा आइसक्यौँ। ल तपाईँको फाउन्डेसनको प्राइस त मैले कता कता सुनेको 15,000 अरे हो र?
टु बी अनेस्ट होइन, 15,000को फाउन्डेसन चाहिँ होइन, 17,000को फाउन्डेसन हो। 15,000को फाउन्डेसन चाहिँ होइन, 17,000को फाउन्डेसन हो। 17,000को फाउन्डेसन हो।
हजुरलाई त जो नि जस्ता केटाहरू चाहिन्थे अरे होइन?
मलाई चाहिने केटै त्यस्तो।
थाहा छ म सेक्सी छु, तिमीलाई त रियालै चुइसक्या होला होइन?
I don't understand a single word you're saying.
You wanna see my sexy moves?
No.
युवराज सफलजी, हजुरले त रवि लामिछानेलाई मात्रै केस गर्नुहुन्छ अरे त, के हो कुरो?
सबैका विरुद्धमा हालिरहेको छु।
हजुरले त सबैको विरुद्धमा भन्नुहुन्छ, तर अहिलेसम्म केस चाहिँ रविलाई मात्रै गर्नु भएको, के हो कुरो?
छैन, कसले भन्नु?
कसले भन्नु? जनताले भने हो नि।
कुन जनताले भन्यो?
हाम्रो देशभरिका जनताले भने हो नि।
ल एकचोटि फोन गरेर लाउनु न त। ल
लाखौँ हजारौँ जनताले भन्यो होला, अनि सबको नम्बर हुन्छ र म यस्तो कस्तो कुरा गरे
यस्ता मुला कुरा भन्ने
होइन। फेरि मैले कतिखेर मुला भने?
के हो? फिर्ता लिनुहोस् तपाईँ।
ल मैले फिर्ता गर्न के गर्नुहुन्छ ल भन्नु त?
देश निकाला गर्न सकिन्छ।
होइन तपाईँ को र मलाई देश निकाला गर्ने?
पढेर अधिवक्ता भएको मलाई मिडिया र नेपाली जनताले अधिवक्ताको पद दिइसकेछन् क्या। मलाई मिडिया र नेपाली जनताले अधिवक्ताको पद दिइसकेछन् क्या।
होइन यो देख्दै बलात्कारी जस्तोलाई फेरि कसले दिएछ अधिवक्ता? त्यो कमेन्टमा कमेन्ट गर्नु त को कोले दिनुभयो?
नचाहिने आरोप नलाउनुहोस् तपाईँले।
आरोप मात्र होइन, म बाख्रा हुन्थेँ भने नि मलाई बलात्कार गर भने मैले फसाइदिन्थेँ बाख्रा बलात्कारीमा। आरोप मात्र होइन, म बाख्रा हुन्थेँ भने नि मलाई बलात्कार गर भने मैले फसाइदिन्थेँ बाख्रा बलात्कारीमा।
यहाँ ल्याउनुहोस् तपाईँ। तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न।
लायो माइलट। ल त्यसो भए भन्नुहोस् त, तपाईँले लभ गर्नु भएको छ किन अहिलेसम्म?
होइन, छैन त्यस्तो, मलाई त्यस्तो म बच्चै छु, कहाँ मेरो बेलै भएको छैन नि।
अनि तपाईँले त 5वटा स्वास्नीलाई धोका दियो भन्थ्यो त के हो कुरो?
त्यो हावा गफ हो, यसमा सत्यता छैन।
धोका नदिए पनि बिहे गरेर छोराछोरी त होला नि।
एकजना आएको छ त कोही Yuvraj Safal I love you भन्न कोही आएको त? एकजना आएको छ त कोही Yuvraj Safal I love you भन्न कोही आएको त?
म के तपाईँको पुच्छर हो र के युवराज सफललाई कोहीले I love you भन्छ कि नै? म त पुच्छर लगाएर हेर्नुलाई म यति भन्छु कि होइन, तपाईँको यही पारा हो भने तपाईँलाई चाहिँ बाख्राले भैँसीले पनि हेर्दैन ल।
कौन है ये लोग, कहाँ से आते हैं ये?
के रहेको छ ब्याकग्राउन्ड?
अनि तपाईँ के विवाह गरेर मान्छेहरूले चाहिँ के, तपाईँले बिहे गरेर के पाउनुभयो त?
विवाह गरेर मैले छोराछोरी पाएँ। विवाह गरेर मैले छोराछोरी पाएँ।